दर्शकवृन्द नमस्कार। म्युजिक डिस्सिमिलर युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। र आज चाहिँ मैले चाहिँ यो ख्याली तालको कटिङका एउटा चाहिँ विभिन्न प्याटर्नहरू प्रस्तुत गर्ने क्रममा आज चाहिँ मैले यो प्याटर्न लिएर आएको छु। अब यसमा उयो हामीले एउटा प्याटर्नको ताललाई अर्को तालमा कटिङका रूपमा प्रयोग गर्न पनि सकिन्छ। त्यो पनि एक खालमा यो धिन ताङ ताङ तत् घिन घिन ताङ मिसाएर यसलाई कटिङका रूपमा प्रयोग गर्न सकिन्छ। यो कुरा मैले तपाईँहरूलाई प्रस्तुत गर्छु। र यसका लागि के भने हामीले ताल चाहिँ चलिआएको एउटा स्याम्पल, यो चाहिँ एक हिसाबले यो रन भइराख्ने तालका रूपमा अथवा ठेका भन्नुहोस्, यो लिने। अनि त्यसपछि यति गऱ्यो भने के हुन्छ त, यो कटिङ हुन्छ है। अब तपाईँको अब यहाँ कतिपय साथीहरूले के देखिएन भन्ने कुरा छ, सुरु सुरुको भिडियोमा त देखाएर सबै गरेको हो होइन। जस्तो यो घिन हो होइन, घिन हान्दाखेरि यसलाई ओपन हान्ने, ओपन भनेको जस्तो माउस ओपन जस्तो, माउस जस्तो एउटा हिसाबले भनौँ न, यसो मुख खुले जस्तो भयो, यसो गरी बन्द भयो, ओपन हान्ने घिन हुन्छ। ताङ पनि यो यस्तो गरेर यो ओपन ओपन राखे ताङ हुन्छ, यसो गरी रोकिन्छ होइन, यो चाहिँ तत हुन्छ है। त्यही हो। अब यसलाई चाहिँ धिन हान्दाखेरि यो यताको तत बन्द यताको खुल्ला यसरी चाहिँ सँगै यो गरी यसो हान्यो भने धिन भन्छ। बाँकी बज्ने बेलामा ठिकै छ, यहाँ कति देखिन्छ भिडियोमा होइन, त्यति हेरौँ। अब यहाँ हेर्नुहोस्, अब जस्तो मैले अघि तपाईँलाई भने चाहिँ अब यो त मैले ताल रनिङ भइरहेछ होइन, अब एउटा प्याटर्न। अब यसैमा चाहिँ अब आफूले कोही 8 बारका गीत हुन्छन्, कोही 10 बारका हुन्छन्, हेरी हेरी हुन्छ होइन। अब प्रायः 8 बारका हुन्छन् यो गीतहरूमा, 8 बारमा काटेर खाइन्छ, कोही लामो लामो भयो 16 तिर पनि गालान् होइन, फेरि घरिघरि काट्ने कुरो हुन्न। अब यसैमा फेरि अब हामीले यो एउटा प्याटर्न हान्दाखेरि कटिङ भयो। अब यसरी चाहिँ हामीले लाग्यो यसलाई रन भएको एउटा ठेका लिने। अब यसैमा चाहिँ फेरि उसैमा आइयो, ठिकै छ। यो हिसाबले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ अभ्यास होइन। यो धिन ताङ ताङ तत्तिन धिन ताङ, यो चाहिँ कटिङ हानेर तपाईँहरूले अभ्यास गर्नुहोला। अनि आज मैले यो क्रमबद्ध रूपमा यो एउटा प्रकारको यो चाहिँ भनौँ न प्याटर्नको प्रकार ल्याउने क्रममा कटिङको यसलाई मैले मिसाएर प्रस्तुत गरेँ। यहाँहरूलाई कस्तो लाग्यो आफ्नो तर्फबाट प्रतिक्रिया जनाउन र के कस्तो भयो भिडियो होइन, त्यसमा चाहिँ आफ्ना सुझावहरू प्रस्तुत गर्न म अनुरोध गर्छु। र भिडियो मन पर्यो भने लाइक सेयर गर्नु पनि अवश्य नबिर्सनुहोला। र नयाँ हुनुहुन्छ भने अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू राखिन्छ र फिजिकल क्लास पनि हाम्रो रन हुँदै आएको छ। तपाईँहरू चाहिँ त्यसरी चाहिँ फिजिकल क्लास लिन पनि चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। र अहिलेलाई चाहिँ म्युजिक डिस्सिमिलर युट्युब च्यानलको यो कटिङको चाहिँ यो एउटा श्रृङ्खलाबाट मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।